नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल मंसिर 1 गते शनिबार, सन् 2024 नोभेम्बर 16 तारिक, मंसिर कृष्ण पक्षको प्रतिपदा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
चितवनको सेफर्ड एफएम 89.2 मेगाहर्ज आजदेखि 10औं वर्षमा र हुम्लाको रेडियो श्रीनगर 102 मेगाहर्ज आजदेखि 9औं वर्षमा प्रवेश गरेका छन्। वार्षिक उत्सव मनाउँदै गरेका सेफर्ड एफएम र रेडियो श्रीनगरलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपचुनावको सरगर्मी बढ्यो, दलहरूले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउँदै काङ्ग्रेस सकसमा। उपचुनावले दलहरूको ओडा तहमा रहेको प्रभावलाई देखाउने राजनैतिक विश्लेषक बरालको भनाई।
तल्लो स्तरमा दलहरूको अवस्था के छ भन्ने कुरा बुझ्न सकिन्छ, तर त्यसले गर्दा नि 2084 को चुनावलाई प्रभावित पार्न सक्छ जस्तो लाग्दैन।
6 वर्षको गृह कार्यपछि नेपालको बिजुली बङ्गलादेशमा पुग्यो। निर्यातको लागि भारतको स्वीकृति अनिवार्य, भारतकै प्रसारण लाइन प्रयोग।
नेपाली चलचित्रलाई दर्शकको अभूतपूर्व साथ, एक महिनामै 60 करोड रुपैयाँको व्यापार।
भारत उत्तर प्रदेशको एउटा अस्पतालमा आगलागी हुँदा 10 जना नवजात शिशुको ज्यान गयो, 16 जना घाइते। समयमै दमकल पुगेकोले अरू धेरैलाई बचाउन सफल भएको भनाई।
र दक्षिण अफ्रिकासँगको 4 खेलको टी20 क्रिकेट श्रृङ्खला भारतले जित्यो। युइएफए नेसन्स लिग फुटबलमा पोर्चुगलले पोल्यान्डलाई 5-1 गोलले हरायो, रोनाल्डोको 2 गोल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा स्नातक तहको भेटेरिनरी डाक्टर र मत्स्य विज्ञान विषयमा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
पशु चिकित्सा तथा पशुपालन BVSc and AH veterinary doctor र मत्स्य विज्ञान बीएससी फिसरिज स्नातक तहमा भर्नाको लागि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुरमा यही मंसिर 13 गते रातको 12 बजेसम्म अनलाइन आवेदन फारम खुल्ला गरिएको सबैलाई जानकारी गराइन्छ। विस्तृत विवरण विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन।
समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पालिका तहको उपचुनावको लागि प्रमुख राजनीतिक दलले धेरैजसो उम्मेद्वारको टुङ्गो लगाएका छन्। नेकपा एमाले उपचुनाव हुने सम्पूर्ण पदमा उम्मेद्वारको टुङ्गो लगाएको छ। नेकपा माओवादी पनि लगभग टुङ्गो नजिकै पुगेको छ। काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म पनि उम्मेद्वार छनौट गर्न सकस परेको छ। भोलि आइतबार उम्मेदवारी दर्ता हुँदैछ। सत्तामा सहकार्य भए पनि उपचुनावमा तालमेल वा सहकार्य नभएको एमाले र काङ्ग्रेसका नेताहरूले बताएका छन्। नेकपा एमाले नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस प्रमुख घटक तथा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरू सहभागी छन्। सरकार बाहिर रहेका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालले छुट्टा छुट्टै उम्मेदवारी दिने तयारी गरेका छन्। माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले धेरैजसो ठाउँमा उम्मेद्वारको टुङ्गो लगाइसकेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस भने अझै सकसमै रहेको छ। गएको चुनावबाट सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस र पहिलोपटक पालिका चुनावमा भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई उम्मेद्वार चयनमा सकस परेको हो। काङ्ग्रेसबाटै मेयरमा जित्नुभएका राजकुमार नकर्मीको निधन भएपछि काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयरको लागि उपचुनाव हुँदैछ। तर काङ्ग्रेसलाई किर्तिपुरमा मेयरको उम्मेद्वार तय गर्न सकस देखिएको छ। किर्तिपुरमा माओवादीले प्राध्यापक डाक्टर शिवशरण महर्जन र एमाले डाक्टर सुरेन्द्र मानन्धर तथा राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वारमा सिफारिस गरेका छन्।
उपचुनावका लागि हिजो 38वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएका छन्। उपचुनाव हुने पालिकाका 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष समेत गरी 44वटा पदमा उपचुनाव हुँदैछ। 26 पद काङ्ग्रेसबाट निर्वाचित भएको ठाउँमा रिक्त छ। यो उपचुनावमा सबैजसो दल एक्ला एक्लै चुनावमा प्रतिस्पर्धा गर्दैछन् भने नयाँ दलका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो परीक्षण हुँदैछ। पालिकामा हुन लागेको यो उपचुनावले दलहरूको वडा तहमा रहेको प्रभावलाई छर्लङ्गै देखाउने राजनैतिक विश्लेषकहरू बताउँछन्। विकास चापागाईको सामग्री।
आउँदो मंसिर 16 गते दुईवटा जिल्ला समन्वय समिति, 4वटा पालिका प्रमुख, 3वटा पालिका उपप्रमुख र 39वटा वडाध्यक्ष पदका लागि उपचुनाव हुँदैछ। उपचुनावको उम्मेदवारी दर्ता मंसिर 2 गते हुँदैछ। उपचुनावका लागि दलहरूले आफ्नो उम्मेद्वार तयार पार्दैछन्। धेरैजसो पालिकामा शीर्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले आफ्नै उम्मेद्वार उठाउने निर्णय नै गरेका छन्। पछिल्लो समय देशभर स्वतन्त्रको लहर चलिरहेको र पुराना दलप्रति नागरिक वाक्क हुन लागेकाले पालिकाको उपचुनावमा साना दलसहित स्वतन्त्र उम्मेद्वारको पनि दबदबा हुने राजनीतिक विश्लेषक लोकराज बरालको अनुमान छ।
अब यहाँ सानो ठुलो अहिले तल्लो स्तरमा भएको हुनाले धेरै कुरा भन्न सकिँदैन माथि बसेर, तर मेरो विचारले चाहिँ जनताले ठुला दलहरूलाई विस्थापन गर्ने, अलि साना दलहरूले त्यो अवस्था नै पुगेको छैन। अलिअलि काहीँ लक्षणहरू देखिएको छ, त्यो पनि कता कता फेरि घस्रिन थालेको छ।
गएको चुनावमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसले गठबन्धन गरेकोमा अहिले अवस्था फेरिएको छ। अहिले सबैजसो दल एक्ला एक्लै चुनावमा जाने भएकाले पहिलेको जस्तो समीकरण बन्ने र चुनावी नतिजा आउने सम्भावना कम छ। कतिपयले त यो उपचुनावले 2084 सालमा हुने चुनावलाई समेत प्रभाव पार्न सक्ने र सन्देश दिने आकलन गरेका छन्। यो चुनावले 2084 सालको चुनावलाई प्रभाव पार्ने भन्दा पनि अहिले ओडागत रूपमा दलहरूको अवस्थालाई छर्लङ्गै पार्ने बताउनुहुन्छ राजनीतिक विश्लेषक बराल।
8-10वटा 15वटा सिटकै लोकल चुनावले त इन्डिकेसन गर्दैन, त्यही पनि अलिकति तल्लो स्तरमा ती दलहरूको अवस्था के छ भन्ने कुरा बुझ्न सकिन्छ, तर त्यसले गर्दा नि 2084 को चुनावलाई प्रभावित पार्न सक्छ जस्तो लाग्दैन।
एक्ला एक्लै प्रतिस्पर्धा गर्दा ठूला दलको परीक्षण हुने नै छ। अहिले नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावमा भाग लिने भएकाले उसको पनि परीक्षण हुनेछ। प्रतिनिधि सभाको चुनावमा पहिलो प्रयासमै 20वटा सिट जितेको रासोपाको स्थानीय स्तरमा कस्तो शक्ति र प्रभाव छ भन्ने पनि उपचुनावले देखाउनेछ। आफूलाई वैकल्पिक दावी गर्ने दलहरू पनि प्रमाणित हुन नसकेको अवस्थामा आउँदो मंसिर 16 गते हुने उपचुनावले उनीहरूबारे थप सन्देश दिने बताउनुहुन्छ राजनीतिक विश्लेषक लोकराज बराल।
विशेष गरी पालिका भन्ने बित्तिकै स्थानीय तहमा कसले राम्रो काम गरेको छ त्यसको लेखाजोखा हुन्छ। अझ विकासको कुराहरूमा संलग्न कति छन्, भ्रष्टाचारमा कति छन् भन्ने स्थानीय मुद्दाहरूले नै धेरै प्रभावित पार्ने गरेका हुन्छ। त्यही पनि अब नेपाल जस्तो सानो मुलुकमा हरेक कुरा चाहिँ तल पनि पुग्ने भएको हुनाले केही कुराहरू त पार्टीगत रूपमा त्यो सोचलाई हेर्न सकिन्छ, तर मेरो विचारले चाहिँ स्थानीय मुद्दाहरूले नै धेरै कुरा चाहिँ प्रभावित गर्छन्।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आइएमई गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनावको सरगर्मी बढ्यो, दलहरूले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउँदै 38 निर्वाचन अधिकृतको कार्यालय स्थापना, उपचुनावले दलहरूको वडागत प्रभावलाई देखाउने राजनीतिक विश्लेषक बरालको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालमा उत्पादित विद्युत हिजोदेखि बंगलादेश निर्यात हुन थालेको छ। नेपालबाट 40 मेगावाट विद्युत भारतको प्रसारण लाइन हुँदै बंगलादेश पुर्याइएको हो। नेपालबाट बंगलादेशमा विद्युत निर्यात झण्डै 6 वर्षको गृहकार्यपछि सम्भव भएको हो। हिजो दिउँसो 12:30 बजेदेखि 11.5 घण्टा विद्युत निर्यात गर्दा नेपाल विद्युत प्राधिकरणलाई $28,160 अर्थात् 37,93,433 रुपैयाँ आम्दानी हुने भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले बर्खायाममा उत्पादित विद्युत 5 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म बंगलादेशलाई बिक्री गर्नेछ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बंगलादेशतर्फ निर्यातका लागि गएको कार्तिक 29मा स्वीकृति दिएको थियो। यो स्वीकृति सन् 2029 अक्टोबर 2 सम्मका लागि मात्रै रहेको छ।
नेपाली सिनेमालाई दर्शकको अभूतपूर्व साथ मिल्दै गएको छ। पछिल्लो समय नेपाली फिल्म उद्योगले दर्शकबाट पाइरहेको माया घरेलु फिल्मप्रति उनीहरूको दृष्टिकोणमा आएको परिवर्तनको मानक पनि हो। हलहरूमा देखिएको ठेलमठेलले राम्रा सिनेमा बनाउन सके दर्शक हलसम्म आउँछन् भन्ने प्रमाणित पनि गरेको छ। दर्शकको अपार साथसँगै गएको 3 महिनामा स्वदेशी सिनेमाले ऐतिहासिक व्यापार पनि गरेका छन्। अहिले चलिरहेको चलचित्र पूर्णबहादुरको सारङ्गीले स्वदेशी बजारमा आक्रामक व्यापार गरिरहेको छ। गएको बिहिबारसम्म यो चलचित्रले 27 करोड रुपियाँ ग्रस कलेक्सन गरेको वितरक करण श्रेष्ठको दावी रहेको छ। पछिल्लो 3 महिनामा ज्वाइँ साहेब, सानो संसार, साम्बाला, बेहुली फ्रम मेघौली, छक्का पन्जा 5, बाह्रगाउँ लगायतका फिल्महरूले पनि राम्रै आम्दानी गरिरहेका छन्। त्यसैगरी दशैंमा रिलिज भएका दुईवटा फिल्म छक्का पन्जा 5 र बाह्रगाउँले पनि आइतबार 39 दिनसम्म बक्स अफिसबाट क्रमशः 5,19,000 र 6,91,000 टिकट बेच्न सफल भएका थिए। हलको टिकट मूल्य औसत 300 रुपियाँ रहेको मान्न सकिन्छ। पूर्णबहादुरको सारङ्गीको व्यापार देशभित्र मात्रै सीमित छैन। अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा, न्युजिल्यान्ड लगायत देशका बक्स अफिसमा समेत सनसनी नै मचाउने खालको रहेको छ। राम्रो फिल्म बनायो भने र राम्रो मार्केटिङ गर्न सक्यो भने अहिले नेपाली सिनेमाको व्यापार राम्रो अवस्थामा पुग्ने निर्देशक निश्चल बस्नेतले बताउनु भएको छ। नेपाली फिल्म राम्रो बन्ने रहेछ भन्ने मानसिकताको विकास भएको छ उहाँले भन्नुभएको छ। तर सिनेमा व्यापारको पारदर्शितामा भने सधैँ प्रश्न उठ्ने गरेको छ। गुणस्तरीय कथावस्तुका सिनेमा निर्माण र व्यापार बढ्दै गए पनि बक्स अफिस भने व्यवस्थित छैन। वितरक र निर्माताले दिएको आँकडालाई आधार मान्दा चलचित्रको व्यापारमा भ्रमको खेती भइरहेको छ। अहिले कुनै फिल्मले 20 करोड कमायो भने 25 कमायो भनेर हल्ला हुन्छ। एक नम्बर हुने दौडमा यति कमायो र उति कमायो भनेर आत्मरति बढेको देखिन्छ। नेपाली सिनेमालाई दर्शकको अभूतपूर्व साथ, नयाँ पत्रिका र कान्तिपुर दैनिकमा खबर छ।
वाणिज्य बैंकहरूले मङ्सिरका लागि निक्षेपमा दिने ब्याजदर घटाएका छन्। कार्तिकमा बैंकको औसत ब्याजदर 6.18% रहेकोमा मङ्सिरमा घटेर 5.96% भएको छ। बैंकहरूमा लगानी योग्य रकम पर्याप्त हुनु तर कर्जा प्रवाह त्यसअनुसार बढ्न नसक्दा लागत महँगिन जाने भएकोले बैंकहरूले निक्षेपमा ब्याजदर घटाएका हुन्। 20वटा वाणिज्य बैंकमध्ये मङ्सिरका लागि 9वटा वाणिज्य बैंकले निक्षेपमा दिने अधिकतम ब्याजदर घटाएका छन्। एउटा बैंकले ब्याजदर बढाएको छ भने बाँकीको स्थिर छ। ब्याजदर बढाउनेमा राष्ट्रिय वाणिज्य बैंक रहेको छ। यसैबीच पुराना ऋणीलाई हर्ष न विस्मात शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ। कर्जाको ब्याजदर एकल अङ्कमा झरे पनि पुराना ऋणीहरूले बैंकको ब्याजदर पुरानै बुझाउनु परेको गुनासो बढेको छ। बैंकको आधार दर र ब्याजदर घट्दा पनि कर्जा प्रवाह उत्साहजनक नभइरहेका बेला कतिपय ऋणीहरूले मारमा परिरहेको गुनासो गरेका हुन्।
लामो रस्साकसीपछि अन्ततः वर्ल्ड लिङ्क कम्युनिकेसनले 2 अर्ब 15 करोड रुपियाँ राज्य कोषमा दाखिला गरेको छ। बिहिबार र शुक्रबार गरेर वर्ल्ड लिङ्कले दूरसञ्चार रोयल्टी र ग्रामीण दूरसञ्चार कोष RTDF बापत बक्यौता रहेको 2 अर्ब 15 करोड 14 लाख 7,552 रुपियाँ दाखिला गरेको हो। वर्ल्ड लिङ्कले कर तिरे पनि 8वटा इन्टरनेट सेवा प्रदायक ISP को बक्यौता भने अझै बाँकी रहेको छ। अहिले वर्ल्ड लिङ्कले आफ्नो बक्यौता तिरेपछि अन्य ISP को अद्यावधिक बक्यौता तिर्न समेत जोड पुगिरहेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ।
सरकारले उठाउने आन्तरिक ऋणमध्ये वैदेशिक रोजगार बचत पत्र पनि एक हो। अनेक फाइदा हुँदाहुँदै पनि यसका विशेषताबारे धेरैलाई थाहा छैन। थाहा पाउनको लागि नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ।
वैदेशिक रोजगार बचत पत्र सरकारले निष्कासन गर्ने भएकोले सुरक्षित हुन्छ, ब्याजदर आकर्षक हुन्छ र परिवर्तन हुँदैन। घटीमा 10,000 रुपैयाँ र बढीमा 10,000ले भाग गर्दा निशेष हुने अङ्कमा खरिद गर्न सकिन्छ। तत्कालै बिक्री गर्न वा बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन सकिन्छ। वैदेशिक रोजगारीमा रहेका वा रोजगारीबाट फर्किएको बढीमा 6 महिना नपुगेका नेपाली नागरिक वा गैर आवासीय नेपालीहरू वैदेशिक रोजगार बचत पत्र खरिद गर्न योग्य हुन्छन् र आफ्नो नाममा वा परिवारका सदस्यका नाममा पनि बचत पत्र किन्न सकिन्छ। तर विदेशमा आर्जित रकम वैधानिक माध्यमबाट नेपालमा ल्याएको प्रमाण पेश गर्नुपर्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गैराती आकाशमा पूर्णिमाको चन्द्रले उज्यालो छरेको थियो। भक्तपुरका किसान मठ मन्दिर अगाडि चन्द्रमा भन्दा चम्किला अन्नका कलाकृति पस्किँदै थिए। घरि आकाश घरि धरती नियाल्दै किसानका मुस्कुराएका अनुहार पूर्णिमाको चन्द्रमा भन्दा चम्किला देखिए। खेतीयोग्य जमिन मासिँदै गएको समयमा थोरै भए पनि भकारीमा धान भित्र्याएका भक्तपुरका किसानले भुटेको अन्नद्वारा मठ मन्दिर र भगवानका विभिन्न आकृति कोर्दा पूर्णिमाको रात आकाश मात्र होइन धरती पनि चम्किलो बन्यो। घर घरमा उसिनेको पिँडालु खाएर सकीमना पुन्नी मनाएका उनीहरूले धान, मकै, भटमास लगायत भुटेका गेडागुडीबाट न्यातपोल मन्दिर, बिस्केट रथ, गणेश लगायत विभिन्न देवदेवताका आकृति बनाए। संस्कृतिविद ओम धौबडेल किसानले आफूभित्र लुकेर रहेको कलालाई अन्न मार्फत प्रस्तुत गर्ने यो दुर्लभ कलाकारिताले सबैको मन हर्ने सुनाउनुहुन्छ। आकाशमा चन्द्र उज्यालो धरतीमा अन्न शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
अब विदेशको खबर। भारत उत्तर प्रदेशको झाँसीमा रहेको महारानी लक्ष्मीबाई मेडिकल कलेजमा आगलागी हुँदा 10 जना नवजात शिशुको ज्यान गएको छ। 16 जना घाइते भएका छन्। अस्पतालको नवजात शिशु सघन उपचार कक्ष एनआईसीयूमा आगो लागेको थियो। झाँसी जिल्लाका मजिस्ट्रेट अविनाश कुमारले 10 जना नवजात शिशुको ज्यान गएको पुष्टि गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। गैराती 10:30 बजेतिर एनआईसीयू भित्रको युनिटमा आगो लागेको थियो। विद्युत सर्ट भएर आगो लागेको अनुमान छ। दमकलसहितको टोली समयमै आइपुगेकोले धेरै बालबालिकालाई सुरक्षित उद्धार गरिएको अस्पतालले जनाएको छ। घटनाको छानबिनको लागि तत्कालै आयुक्त र डीआईजीको सुपरिवेक्षणमा छानबिन समिति गठन गरिएको खबरमा उल्लेख छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाको बारेमा दुःख व्यक्त गर्दै निष्पक्ष छानबिनको आग्रह गर्नुभएको छ।
अब खेल खबर। दक्षिण अफ्रिकासँगको 4 खेलको T20 cricket श्रृङ्खला भारतले जितेको छ। गैराती भएको चौथो तथा अन्तिम खेलमा 135 रनको फराकिलो अन्तरले विजयी भएसँगै श्रृङ्खला भारतले जितेको हो। जोहानेसबर्गमा भारतले दिएको 284 रनको लक्ष्य पछ्याएको घरेलु टोली 18 ओभर 2 बलमा 148 रनमा अल आउट भयो। त्यसअघि पहिला ब्याटिङ गरेको भारतले 1 विकेट गुमाएर 283 रन बनाएको थियो। उसका तिलक वर्माले अभिजित 120 र सन्जु सामसनले 109 रन बनाए। अभिषेक शर्माले 36 रन जोडे। यो श्रृङ्खलाको पहिलो खेल भारतले जितेको थियो भने दोस्रो खेल दक्षिण अफ्रिकाले जित्यो। त्यसपछि लगातार तेस्रो र चौथो खेलमा भारत विजयी भएको हो।
युइएफए नेसन्स लिग फुटबलमा पोर्चुगलले पोल्यान्डलाई 5-1 गोलले हराएको छ। गैराती भएको खेलमा पोर्चुगलको लागि क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। उनले अहिलेसम्म 135वटा अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। यो कुनै पनि खेलाडी गरेको सर्वाधिक गोल सङ्ख्या हो। अर्को खेलमा क्रोएसियाले स्कटल्यान्डलाई 2-1 गोलले हरायो। समूह एमा पोर्चुगल 13 अङ्कसहित शीर्ष स्थानमा छ। क्रोएसिया 7 अङ्कसहित दोस्रो, पोल्यान्ड 4 अङ्कसहित तेस्रो तथा स्कटल्यान्ड चौथो स्थानमा छ। गैराती नै भएका अरू खेलमा स्पेनले डेनमार्कलाई 2-1 गोलले हराएको छ। स्विजरल्यान्ड र सर्बियाले बराबरी खेलेका छन्। बुल्गेरियाले लक्जेमबर्गलाई तथा नर्दर्न आइसल्यान्डले बेलारुसलाई हराएका छन्। सान मारियो र गिब्रल्टारले भने बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। कैलालीको गौरीगङ्गा नगरपालिका 11 कान्तिपुर टोलका 30 वर्षका सूचना अभियन्ता सुरेश भुलमाथि कुटपिट गरी हत्या गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। कार्तिकको 24 गतेको बेलुका सुरेशलाई छिमेकी जङ्गे भुल लगायतले घरमै आएर कुटपिट गरेका थिए। छिमेकी विष्णु भुलको बाख्रा चोरेको आरोप लगाउँदै सुरेशमाथि कुटपिट भएको थियो। सुरेश र उनका परिवारले आफूले बाख्रा नचोरेको दावी गरे पनि विष्णु पक्षले भने एकहोरो चोरीको आरोप लगाउँदै निर्घात कुटपिट गरेका थिए।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कफीको न्यूनतम मूल्य निर्धारण गरेको छ। आजदेखि लागू हुने गरी बोर्डले विभिन्न जातका कफीको नयाँ मूल्य निर्धारण गरेको हो। नयाँ मूल्य अनुसार फ्रेस चेरी कफी ग्रेड ए को प्रति किलो 105 रुपैयाँ र ग्रेड बी को 95 रुपैयाँ मूल्य निर्धारण भएको छ। त्यस्तै पार्चमेन्ट कफी ग्रेड ए को 535 रुपैयाँ र ग्रेड बी को प्रति केजी 482 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। ड्राई चेरी ग्रेड ए कफीको प्रति किलो 280 र ग्रेड बी 247 रुपैयाँ मूल्य निर्धारण गरिएको बोर्डले जनाएको छ। आज राष्ट्रिय कफी दिवस मनाइँदैछ।
नेपालको सशस्त्र प्रहरी बल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबीले सीमा सुरक्षा प्रमुख स्तरीय द्विपक्षीय बैठक वर्षमा दुई पटक आलो पालो गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। एपीएफ र एसएसबीका प्रमुखहरूको नेतृत्वमा आजदेखि काठमाडौँमा हुने दुई दिने सीमा सुरक्षा समन्वय बैठकमा यो प्रस्तावमाथि छलफल गर्ने तयारी छ। एपीएफ र एसएसबी प्रमुख स्तरीय सीमा सुरक्षा समन्वय बैठक सन् 2012 अर्थात् 2069 सालदेखि दुवै देशले वर्षमा एकपटक आलो पालो गर्दै आएका छन्। सीमा सुरक्षा, सीमापार अपराध रोकथाम तथा नियन्त्रण, तेस्रो देशका नागरिकको घुसपैठ नियन्त्रण र आतंकवाद नियन्त्रणलाई अझ प्रभावकारी बनाउन बैठकको समय र अवधि बढाउने प्रस्ताव अघि सारिएको दुवैतर्फका सुरक्षा निकायले जनाएका छन्।
वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारी सम्बन्धी सबै इजाजतवाला सेवा प्रदेशमा विस्तार गर्ने गरी अगाडि बढाएको जनाएको छ। गएको वर्षदेखि सबै प्रकारको श्रम स्वीकृति प्रदेशबाट उपलब्ध गराउँदै आएको विभागले अबदेखि भने वैदेशिक रोजगार बोर्ड, सामाजिक सुरक्षा कोष, बीमा, वैदेशिक रोजगारीका काम गर्न इजाजत लिएका वैदेशिक रोजगार व्यवसाय कम्पनीका शाखा, तालिम प्रदायक एवं स्वास्थ्य परीक्षण संस्थाको शाखा विस्तार गर्ने गरी प्रक्रियालाई अगाडि बढाएको हो।
काया कैरनमा अब पालो उखानको।
र मौसमको भर हुँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
उपचुनावको सरगर्मी बढ्यो, दलहरूले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउँदै उपचुनावले दलहरूको ओडा तहमा रहेको प्रभावलाई देखाउने राजनैतिक विश्लेषक लोकराज बरालको भनाई।
6 वर्षको गृह कार्यपछि नेपालको बिजुली बङ्गलादेशमा पुग्यो। निर्यातको लागि भारतको स्वीकृति अनिवार्य, भारतकै प्रसारण लाइन प्रयोग।
नेपाली चलचित्रलाई दर्शकको अभूतपूर्व साथ, एक महिनामै 60 करोड रुपैयाँको व्यापार।
भारत उत्तर प्रदेशको एउटा अस्पतालमा आगलागी हुँदा 10 जना नवजात शिशुको ज्यान गयो, 16 जना घाइते। समयमै दमकल पुगेकोले अरू धेरैलाई बचाउन सफल भएको भनाई।
र दक्षिण अफ्रिकासँगको 4 खेलको T20 cricket श्रृङ्खला भारतले जित्यो। युइएफए नेसन्स लिग फुटबलमा पोर्चुगलले पोल्यान्डलाई 5-1 गोलले हरायो, रोनाल्डोको 2 गोल।
अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। अर्बौं रुपियाँ विद्युत बक्यौता नतिर्ने उद्योगीको लाइन काट्न सरकारले रोक्ने र निकै थोरै रकम तिर्न बाँकी रहेका सर्वसाधारणको लाइन काटिने गरेको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ नेपाल विद्युत प्राधिकरणका कर्मचारीले पोलमा चढेर एकजना ग्राहकको लाइन काट्दैछन्। ग्राहकले लाइन नकाट्न भनेका छन्, तर प्राधिकरणका कर्मचारी भन्छन् किन नकाट्ने, 60 रुपियाँ पो हो त, 60 करोड रुपियाँ नतिर्या हो र लाइन नकाट्नलाई। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गीको जोखिम कायमै छ, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।